जीवनमा चाहिँ सबैको जीवनमा घट्ने घटना हो। जीवनमा एउटा दुःखको पार्ट हुन्छ, ट्रेजेडीको पार्टहरू हुन्छ, मतलब फ्रस्ट्रेसनको पार्टहरू हुन्छ। त्यो हो डार्कनेस। मान्छे डार्कनेसमा जान्छ, त्यति बेला मात्रै थाहा पाउँछ अरू कलरका रङहरू कति उज्यालो हुन्छ भन्ने कुरा। यो ब्ल्याकमा हामीले त्यही नै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। ब्ल्याक कसैलाई पनि नआओस्, सकेसम्म त कसैलाई पनि नआओस् भन्ने मेरो मनदेखि नै चाहना छ। किन ब्ल्याक कसैको लागि उत्कृष्ट चिज होइन, तर ब्ल्याकको अनुभव चाहिँ सबैले गर्नुपर्छ, त्यसबाट नै नयाँ जीवन सुरु हुन्छ। र ब्ल्याकबाट एउटै मात्र माध्यमबाट हामी उम्किन सक्छौँ, त्यो हो प्रेम। एकले अर्कालाई प्रेम गर्ने। अब अहिले भन्ने गर्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ, गर्लफ्रेन्डले यदि माया राम्रोसँग सुदृढ एकदम उत्कृष्ट माया दियो भने त्यो मान्छे सरल र राम्रो सफल बन्दै पनि जानेछ। मान्छेले भन्ने गर्छ परिवारमा श्रीमती साथ पायो भने त्यो मान्छे सफल बन्न सक्छ। मेरो जीवनमा मेरो श्रीमती यहीँ हुनुहुन्छ, मैले श्रीमतीबाट पनि मैले सफल साथ पाउन र सफल बनाउनलाई यहाँसम्म म पुगेको छु। त्यस कारणले गर्दा पनि ब्ल्याक यही नै आधारितमा चलचित्र हो। मैले ब्ल्याक किन कुनै एउटा साबर लेख्नु मैले देखेँ, मेरो यो 3 वर्षको चलचित्र नबनाइकन हेरिरहेको अवस्था मैले देखेँ, जताततै म अँध्यारो देख्छु, चाहे राजनीतिक अवस्थामा गएँ त्यहाँ अँध्यारो देख्छु, प्रेममा गएँ मान्छे फ्रस्ट्रेसनमा स्याडनेस ट्रेजेडीमा अँध्यारो देख्छु। त्यो डार्कनेस भनेको ब्ल्याक, त्यो ब्ल्याकबाट नै सुरु हुन्छ जीवनको अलुकाण्ड। जन्मदादेखि नै हुन्छ, जन्मदा हामी गर्भमा रहन्छ त्यो ब्ल्याक, त्यस कारण हामी निस्किँदा फेरि बल्ल त्यहाँबाट जीवन सुरु हुन्छ। त्यस कारणले त्यो चलचित्रको नाम हामीले ब्ल्याक राखेका छौँ र हामीले यसलाई यस्तो बनाएको छौँ त्यस्तो बनाएको छौँ भन्नुभन्दा पनि हामीले बनाउने कोसिस गरेका छौँ, हाम्रो एन्टायर टिमले राम्रो बनाउने कोसिस गरेका छौँ। धन्यवाद।
Thank you so much. So तपाईँहरूको केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाईँहरू यहाँ राख्न सक्नुहुन्छ। कसैको छ?
आकाशजीलाई।
ओके, हुन्छ, एकछिन।
तपाईँले भर्खर रामकहानी सघाउनु भयो होइन?
हजुर।
त्यसपछि तपाईँको अब यो पछि सायद अर्को तिमीसँग रिलिज हुँदैछ, ब्याक टु ब्याक फिल्म आउँदैरहेको छ, के असर गर्छ तपाईँलाई?
असर एज इन कस्तो कुरामा एज?
ड्रिम गर्ल पनि तपाईँको साथ छ,
सबै मुभी राम्रो ब्यानरको राम्रो मुभी बनेको छ, अब असर नपार्ला जस्तो लाग्छ मलाई।
तर यो धेरै अगाडि खेलिसक्नु भएको फिल्म हो,
यो तिमीसँग खास अस्ति भदौमा आउने कुरा थियो, डेट पोस्टपोन भएपछि चैतमा आउने भयो त्यो। त्यसले गर्दा पनि मुभी ब्याक टु ब्याक हुनु गएको हो यो।
त्यसको असर चाहिँ तपाईँलाई कुनै पर्छ भन्नु खोजेको मैले।
तपाईँ आफूलाई व्यक्तिगत तपाईँको पहिलो
आफूलाई
रेगुलर मिडियामा तपाईँ देखिने भयो, त्यसले
चलचित्र असफल भयो, अब कन्टिन्यू
हजुर,
गर्दाखेरि केही फरक पर्छ कि पर्दैन तपाईँको क्यारियरमा भन्नु खोजेँ।
3-4 चलचित्र आउँछ, तपाईँ आफूलाई असर पर्छ पर्दैन भने?
फरक नपर्ला, पर्दैन मलाई फरक चाहिँ।
एज अ फर्स्ट मुभी चाहिँ यदि चल्न सकेन भने तपाईँको अरू चल्ने मुभीहरूले चाहिँ घाटा खाला कि भन्ने प्रश्न।
अब त्यो घाटा पर्ने गरी रिलिज डेट त राख्दैन नि कसैले पनि, सकेसम्म त्यो मिलाएर डेट राख्नुहुन्छ उहाँहरूले। अब कुन बेला कुन रिलिज गर्ने त्यसमा भर पर्छ
फर्स्ट मुभी यदि राम्रो बिजनेस गरेन भने अरू मुभीलाई त्यसले असर गर्छ कि गर्दैन, सोध्न खोजेको मेन पोइन्ट चाहिँ त्यो हो।
त्यो। अब हेरौँ न के हुन्छ, भविष्य कसलाई थाहा हुन्न नि त, फ्युचर के हो थाहा छैन कसैलाई पनि। अब अपकमिङ डेजहरूमा अब के हुन्छ, अब मुभी कस्तो चल्छ, अब त्यसमा मैले अहिले भन्न सक्दैन नि त, अब आउने दिनहरूमा थाहा हुन्छ मलाई पनि।
कतिको एक्सपेक्टेसन छ तपाईँ अब टप 10 भित्र पर्ने?
के कुरामा टप 10?
अब अहिले जुन नायकहरू आइरहनु भएको छ एकपछि अर्को बेजोड तरिकाले।
त्यस्तो कम्पेयर गर्ने चिज होइन नि त, यो कम्पेयर गर्ने चिज पनि लाग्दैन मलाई, किनकि सबैले आफ्नो वेमा राम्रोसँग दिन्छ पर्फर्मेन्स जस्तो लाग्छ मलाई होइन। म पनि एउटा आफ्नै वेमा पर्फर्मेन्स दिन्छु, सकेसम्म मैले मान्छे अडियन्सहरूलाई पनि मन जित्न कोसिस गरिरहेको छु, अब त्यही हो।
आकाशजी।
यता डाइरेक्टर साहबलाई मेरो क्वेसन छ है, माइक प्लिज।
हजुर
लगभग 60 सालमा हुनुपर्छ तपाईँको अजम्बरी नाता भन्ने फिल्म रिलिज भएको है, सायद म राइट छु होला।
हजुर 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 हजुर
त्यति बेला 50 लाखमा फिल्म बनाएको थियो, प्रड्युसरलाई 20 लाख रुपियाँ नाफा भएको थियो कि रविराज ओझालाई।
हजुर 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 हजुर।
त्यस पछाडि र त्यस अगाडि तपाईँका जति पनि फिल्महरू बने प्रड्युसरलाई त्यो लेभलको नाफा दिएको छैन फिल्मले। र अब तपाईँले 3 वर्षको ग्यापपछि चाहिँ म आउँदैछु, होमवर्क गरेर आउँदैछु भन्नुभयो, खास के कमी रहेछ क्या तपाईँको? स्क्रिप्टमा कमी हो या के चिजमा कमी हो या सबै
अनि सबभन्दा अब कन्टेन्टलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। जस्तो अहिले मैले भने अजम्बरी नातामा चाहिँ 20 लाख रुपियाँ कमायो भने मेरो जीवन रेखामा पनि राम्रै सफल भएको थियो। त्यति बेलाको अवस्थामा तिनवटा ठाउँमा 51 दिन मनाएको, 51 दिनको चलन थियो। अहिले त त्यति पनि देखिँदैन, एक दुईवटा फिल्म बाहेक। त्यति बेला बिर्तामोड, पोखरा, नारायणघाटमा 51 दिन मनाएको थियो। त्यो सफल चलचित्र नै थियो।
र त्यति बेलाको हाई बजेट रेन्जलाई भेटेर क्रस गरेर 5 लाख रुपियाँ पनि फाइदा पाउनु या 10 लाख रुपियाँ पनि फाइदा पाउनु भनेको त्यति बेला सफल चलचित्र नै गरिन्थ्यो। मेरो पहिलो फिल्म नै जहाँसम्म लाग्छ त्यो राम्रै प्रफिट भएको थियो। अचम्मरी नाता मैले त्यो पछि गरेको दुई पल त्यति धेरै चलेन, त्यो म स्वीकार गर्छु। त्यो पछि मैले डर गरेँ, डबल डर मेरो एकदम सफल चलचित्र थियो, सबै ठाउँमा राम्रै भएको थियो। मैले त्यो पछि कवच गरेँ, कवच पनि सबै व्यावसायिक रूपमा सफल चलचित्र रूपमा गरिन्थ्यो। अब चलचित्र निर्देशनमा कतिपय फाइदा कतिपय बेफाइदा त्यो हुन्छ नै। त्यति बेला 60-70 लाख रुपियाँमा सिनेमा बन्दाखेरि एकदम धेरै बजेट लगायो प्रदीप श्रेष्ठले भन्ने चलन थियो। अहिले चाहिँ झन् 1.5 करोड रुपियाँ लगाएको छ, यो 1.5 करोडभन्दा क्रस छ। यो झन् अहिले अब त आम चलचित्र बन्ने नै 1.5 करोड प्लस नै हुन्छ। मेरो मात्रै चलचित्र नभनौँ, हाम्रो मात्रै चलचित्र नभनौँ, समग्र चलचित्र नै इन्डस्ट्रीमै अब अहिले 1 करोड प्लस चलचित्र कमै मान्छेको बन्छ जस्तो मलाई लाग्छ। हाम्रो त 1.5 करोड प्लस छ। अब अझै धेरै विज्ञापनका कुराहरू थुप्रै छन्, कसरी विज्ञापन गर्ने बाँकी नै छ। त्यसले गर्दाखेरि यो त म एकदमै आशावादी छु, चलचित्र ब्ल्याक व्यावसायिक रूपमा पनि सफल हुन्छ भन्ने कुरा। अब मैले 3 वर्षमा के लिएर आएँ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने, युथको कुरा र धेरै कुराहरू टेक्निकली त म जहिले पनि त्यो त तपाईँलाई पनि थाहा छ, इम्प्रुभमेन्ट जहिले पनि म जति बेला म असिस्टेन्ट डाइरेक्टर थिएँ, असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै मेरो एउटा जहिले पनि पहल रहन्थ्यो, नेपाली सिनेमालाई टेक्निकली चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ र त्यो हाई लेभलमा पुर्याउनुपर्छ। सायद मैले 15-20 वर्ष अगाडि बोलेका कुराहरू आज चलचित्र इन्डस्ट्रीमा चाहिँ त्यो चलायमान भइरहेको छ र प्रमाणित पनि भइरहेको छ। मैले त्यति बेला सोच्थेँ चलचित्र क्लियर, अहिले तपाईँले देख्नुभयो क्लियर भिजुअल हुनुपर्छ। जबसम्म नेपाली सिनेमा क्लियर भिजुअल हुँदैन तबसम्म नेपाली सिनेमालाई त्यति रूपमा व्याख्या गर्दैन भन्ने कुरा मेरो जहिले पनि त्यो कुरामा विद्रोह नै थियो चलचित्र इन्डस्ट्रीमा। त्यो आज म सफल भएको ठान्छु। म यो मात्रै मेरो मात्रै चलचित्र होइन, सबै चलचित्रहरू म नेपाली चलचित्र हेर्ने गर्छु र त्यो चलचित्रहरू क्लियरिटीको कुरामा, टेक्निकली कुरामा मसँग आएका समकालीन निर्देशकहरू या मभन्दा पछि आएका निर्देशकहरू एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यो एचिभमेन्ट हिजोदेखि मैले सोचिरहेको, कल्पना गरेको एचिभमेन्ट आज पुगेको छ जस्तो मलाई लाग्छ।
दाइ, मैले एउटा क्वेसन तपाईँलाई जोडेँ त्यसैमा।
आकाशजीले एउटा क्वेसन सोधौँ न।
हजुर
दाइको ब्ल्याकको कुरा पनि सुने, अब कवच दाइले व्यावसायिक रूपमा सफल पनि भन्नुभयो, म त्योभन्दा रिलिजताका प्रोड्युसरले चाहिँ म एकदमै डुबेको फिल्म भनेको कवच हो भन्नुभएको छ।
हजुर हजुर,
मैले त्यो त सोधिनँ दाइलाई, मैले सोध्न खोजेँ फिल्मको नाम ब्ल्याक छ तर नाममा टाइटलमा चाहिँ व्हाइट छ र त्यसपछि रेड पनि छ, यसले फिल्मसँग केही लगाव राख्छ या यतिकै के हो यो, केही भएर रिलेसन हो?
मैले अघि भनिहालेँ कलर अफ लाइफ भनेर। मैले अघि कलर, मैले एउटा कुरा गरेँ, मैले RGB YMC red green yellow magenta cyan कलरबाट चाहिँ र ब्ल्याक र व्हाइटबाट कलर बन्छ होइन। त्यस कारणले यो मैले ब्ल्याकभित्र धेरै कुराहरूको कलर राख्ने प्रयास मैले भनेर राखेको छु। त्यो कलर 8 कलर छ, 8 कलर RGB YMC र ब्ल्याक एन्ड व्हाइट, 8 कलरबाट इन्द्रेणी, हामीले इन्द्रेणी देख्छौँ, त्यो इन्द्रेणीमा यो 8 कलर रहन्छ। यो 8 कलरबाट विश्वमा जति पनि कलर छ त्यही कलरबाट संयोजन भएर बन्ने हो। र त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो सबै कलरलाई चलायमान बनाउने, RGB र YMCलाई चलायमान बनाउने एउटै मात्रै कलर हो, त्यो हो ब्ल्याक। कालो कलरले चलायमान बनाउँछ। हामी कलर करेक्सन गर्ने, यहाँ तपाईँहरू फोटोग्राफर साथीहरू पनि हुनुहुन्छ, यहाँ कलर करेक्सन गर्ने टाइममा ब्ल्याकले बहुत महत्त्व राख्छ। त्यो जीवन नै त्यो ब्ल्याक हो क्या, त्यसले चलाउँछ हामीलाई लाइफमा। हामीले जसरी कलर चलाउने बेलामा चाहिँ हामीले फोटो कलर करेक्सन गर्ने बेलामा जुन ब्ल्याकले महत्त्व राख्छ, त्यस्तै जीवनलाई बहुत महत्त्व राख्छ ब्ल्याकले। त्यो सेतो पर्दामा पनि रहन्छ, सेतो पर्दामा क्रिस्टल देखिन्छ ब्ल्याक। र जीवन सेतो पर्दा हुनुपर्छ, त्यसमा चाहिँ कालो चाहिँ नदेखियोस् भन्ने मेरो अघि मैले कसैलाई पनि ब्ल्याक नरहोस्, ब्ल्याकको चाहना पनि नरहोस्, हामीले ब्ल्याक बनाइरहेछौँ भन्ने मैले प्रस्तुत गरेको थिएँ।
आकाशजीले एउटा क्वेसन।
ओके, सो यो चाहिँ प्रोबेबली लास्ट क्वेसन हुनुपर्छ, किनभने हाम्रो एकछिनमा अब यो सो सुरु हुन लागेको छ।
तपाईँ किन क्वेसनको राउन्ड राखेको, अघि नराख्नु भयो हुन्थ्यो। धन्यवाद।
होइन, यस्तो हो, पछाडि अब यो पछि चाहिँ बाहिर पनि हामी कुरा गर्न सक्छौँ होइन।
आकाशजीले
We have lot of time. तपाईँहरूसँग पनि समय छ भने चाहिँ बाहिर हाम्रो सबैजना कलाकारहरू हुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। अहिले चाहिँ probably we have this is the last question.
सोध्नु सोध्नु,
आकाशजीको starting पनि लभ स्टोरी फिल्मबाट भयो होइन, र फ्युचरमा आउने सिनेमा पनि लभ स्टोरी नै छ होइन, तर ब्ल्याक लभ स्टोरी थिम कतैबाट पनि झल्किँदैन। यसमा एक्चुअल रोल चाहिँ आकाशजीको के हो यो सिनेमाभित्र? अब
हजुरलाई कस्तो लाग्छ यो लभ स्टोरी होइन भनेर?
त्यही थाहा नभएर नै सोधेको।
यो पक्कै पनि मुभी हेरेपछि थाहा हुन्छ सबैलाई होइन, लभ स्टोरी पनि छ यसमा, प्लस अहिलेको युथ जेनेरेसनलाई फोकस गरेर बनाएको मुभी हो यो होइन, केही सन्देश दिनलाई बनाएको मुभी हो यो, यत्तिकै बनाएको होइन होला जस्तो लाग्छ मलाई।
अनि कस्तो रोलमा चाहिँ हुनुहुन्छ त्यो त बुझ्यो, तर रोलको कुरा गर्दा चाहिँ तपाईँको क्यारेक्टर वाइज।
रोलको कुरा गर्दाखेरि अब हुन्छ नि, अब साथीहरूको सङ्गतले गर्दा म बिग्रेको हुन्छु, तर सबै कुरा अहिले भन्नु मिल्दैन।
रोलको विषयमा चाहिँ अहिले प्रस्तुत नगरौँ होला जस्तो लाग्छ मलाई, किन चलचित्र धेरै किसिमको विज्ञापनहरू गर्न बाँकी नै छन् चलचित्र। त्यस कारणले गर्दाखेरि अब उहाँले भनिसक्यो, हलले पनि भनिसक्यो। Thanks to सबै साथीहरूलाई वान सेकेन्ड एकचोटि।
उहाँ पनि आउँदै हुनुहुन्छ, विदेश जानुभएको छ अरे उहाँ, ठिकै छ। जो जो हुनुहुन्छ उहाँहरू वान बाई वान आउन सक्नुहुन्छ, राइट? सो यसै गरी yes, the very respected Dhiran शाक्यजी, उहाँ पनि बाहिर हुनुहुन्छ है। एन्ड प्रिया रिजालजी हुनुहुन्छ? ओके, उहाँ पनि आउँदै हुनुहुन्छ हो, प्रिया रिजालजी पनि आउँदै हुनुहुन्छ। सो यसै गरी म अरू टिमलाई पनि वान बाई वान यहाँ निम्ताउन चाहन्छु। हाम्रो भिएफएक्समा रहेको छ समीर मिया एन्ड श्री कृष्ण श्रेष्ठ हुनुहुन्छ भने प्लिज तपाईँहरू मैले नाम लिइसकेपछि वान बाई वान अगाडि आइदिनु होला। लाइकवाइज we have मेकअपमा प्रेम भुजेलजी हुनुहुन्छ भने प्लिज तपाईँ अगाडि आइदिनु होला। लाइकवाइज हामीसँग आर्ट डिरेक्टर विजय चौधरीजी, publicity design colour blind क्रिएटिभबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने अगाडि आइदिनु होला। पब्लिसिटी डिजाइनका कलर ब्लाइन्ड क्रिएटिभबाट कोही हुनुहुन्छ? ओके, ठिकै छ। लाइकवाइज पोस्ट प्रोडक्सनमा रहेको छ film motion Nepal. Film motion नेपालबाट कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। Any one representative from Film Motion Nepal? Okay, editor पनि हुनुहुन्छ उहाँ? ओके, ठिक छ, उहाँको नाम पछि म लिन्छु है। लाइकवाइज इक्विपमेन्टमा प्रड्युस नेपालबाट कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। म सरस्वती नाम लिन्छु, तपाईँहरूको कोही अर्गनाइजेसनमा कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ अथवा तपाईँ आफै उपस्थित हुनुहुन्छ भने अगाडि आइदिन सक्नुहुन्छ है त। Okay, production designer Karan Singh, production controller Ramhari Dangol पासाजी हुनुहुन्छ भने पनि प्लिज अगाडि आइदिनुहोस्। लाइकवाइज डिस्ट्रिब्युटर गोविन्द शाही, उज्जवल पौडेल, मनोज रथी, उहाँहरू पनि आइदिन सक्नुहुन्छ। Drone operator Suraj Kafle, Suresh Kafle, I'm so sorry, Suresh Kafleji please तपाईँ पनि अगाडि आइदिनुहोस्। Thank you so much. And music रहेको छ महेश खड्का अनि प्रतीक पौडेल। प्रतीक पौडेलजी त अफकोर्स यस, प्रतीक पौडेलको आवाज, म्युजिक अनि लिरिक्स रहेको छ। The very talented, अहिलेको एकदमै new talent, the rising star भन्नुपर्छ होइन, अपकमिङ जेनेरेसनको प्रतीक पौडेलजी हुनुहुन्छ डेफिनेटली। र लिरिक्समा डाक्टर कृष्ण हरि बरालजी, डाक्टर कविराज बान्तवा अनि राजेन्द्र थापा अनि प्रतीक पौडेल हिमसेल्फ, उहाँहरू सबैलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। Likewise dress designer Sunita Shrestha, Sunita श्रेष्ठजी पनि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु म अनुरोध गर्दछु। And okay, we have film mastering Nabin Chaudhary, Nabin Chaudhary अनि ओके उहाँ सायद आउनुहुन्छ होला। चिफ एसोसिएट डिरेक्टर बसन्त अधिकारीजी, बसन्त अधिकारीजी हुनुहुन्छ, सुटिङमा हुनुहुन्छ अरे, ठिकै छ। सो डबिङमा Kiran Basi, background score Ramesh Bhattarai, sound design and मिक्सिङमा Mukesh Shah, colourist Renis Fago, choreographer Ramji Lamichhane, the veteran choreographer we have. Yes, the very talented and veteran choreographer Ramji Lamichhane. Likewise, action ma Chandra Pant. Action, yes. Editor Arjun GC, मैले भनेको थिएँ अर्जुन जीसी हुनुहुन्छ। अर्जुन जीसीलाई पनि म ताली बजाइदिएँ अर्जुन जीसीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अगाडि आउनको लागि। लाइकवाइज सिनेमेटोग्राफर राम शरण उप्रेतीजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने पनि उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। राइटर मनुता श्रेष्ठ, ओके उहाँ पनि बाहिर हुनुहुन्छ, ठिकै छ। अनि एक्जिक्युटिभ प्रड्युसर चेतन कुमार पाण्डेजी पनि हामीसँग हुनुहुन्छ। एकछिन चेतनजीको लागि पनि जोरदार ताली बजाइदिउँ, executive producer of the film Black. र विथ that हाम्रो सबै टिम I think आइसक्नुभयो हो। सो यहाँ टिम आइसकेपछि टिमलाई एकचोटि एकमुष्टमा ताली बजाइदिउँ with a big round of applause. हजुर, ओके, सो यो गीत जुन रहेको छ चङ्गा जस्तै यो मन चेतमा, तपाईँले यो सङमा फिचर एक्टर्सहरूको नाममा बोलाउन चाहन्छु। The man himself Akash Shrestha हुनुहुन्छ, तपाईँले यो गीतमा हेर्न सक्नुहुन्छ। यसै गरी सुभाष श्रेष्ठजी हुनुहुन्छ, जित बहादुर तामाङजी हुनुहुन्छ, हेलो, एन्ड सुदर्शन सिग्देलजी हुनुहुन्छ र सरोज दाहालजी हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ यो गीतमा तपाईँ हेर्न सक्नुहुन्छ, जुन गीत आज रिलिज हुन गइरहेको छ चङ्गा जस्तै यो मन चेत भनेर, यसमा तपाईँले यी फेसहरू देख्न सक्नुहुन्छ। यस, यो गीतमा अब कसरी उहाँ उपस्थित हुनुभएको छ हामी चाहिँ यो हेर्न बाँकी नै छ। I think तपाईँहरू यता बस्नुपर्छ हो। ओके, अलराइट, सो हाम्रो टिम यहाँ हुनुहुन्छ। I think हामी अब सबैजना टिम भइसकेपछि फोटो सेसन गर्नुपर्छ होला है। सो हामी फोटो सेसन गर्छौँ। फोटो खिच्नको लागि के गर्नुपर्छ, मिलाएर बस्नु पऱ्यो नि त है। एकछिन मिलेर प्लिज तपाईँहरू अगाडि पछाडि गरेर। चङ्गा जस्तै यो मन चेटको आज सङ रिलिजमा छौँ हामी सबैजना र हामी एकछिनपछि डेफिनेटली यो गीत हेर्ने नै छौँ। Okay, thank you so much. एकछिन जोरदार ताली बजाइदियो हाम्रो सबै टिम मेम्बर्सको लागि, फिल्म ब्ल्याकको सबै टिम मेम्बर्सको लागि। चङ्गा जस्तै यो मन चेत हो गीतको बोल र यसमा म्युजिक, लिरिक्स अनि भोकल प्रतीक पौडेलको रहेको छ। त उहाँले तपाईँहरूले उहाँलाई देखिसक्नु भएको छ, the very talented. र पक्कै पनि यो गीत सुनिसकिसकेपछि चाहिँ तपाईँलाई प्रतीक पौडेल अब डेफिनेटली कति ट्यालेन्टेड हुनुहुन्छ र उहाँमा कति पोटेन्सियल छ भनेर तपाईँलाई पक्कै पनि थाहा हुनेछ। The upcoming star we have Pratik Paudel, उहाँको आवाज रहेको छ। र सङ फिचरमा म अघि पनि भनिहालेँ, फेरि पनि नाम लिन चाहन्छु। यो गीतमा तपाईँले देख्न सक्ने कलाकारहरू आकाश श्रेष्ठ, सुभाष श्रेष्ठ, जित बहादुर तामाङ, सुदर्शन सिग्देल अनि सरोज दाहालजी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सो हामी ढिला नगरिकन गीत नै हेरौँ होला है त। सो I think सबै चिज रेडी छ। सो एकछिन जोरदार ताली बजाएर हामी फर्स्ट अफ अल गीतलाई हेर्नेछौँ।
फर्स्ट अफ अल, अरू केही भन्नुभन्दा अगाडि एउटा नयाँ युवालाई जो क्याफेमा पबमा गाउँथ्यो सायद, उसलाई ल्याएर फिल्मको यत्रो ठुलो पर्दामा लिएर आउने टिम, ब्ल्याक टिमलाई म एकदम thank you भन्न चाहन्छु फर्स्ट अफ अल। त्यसमा हाम्रो प्रड्युसर म्यामदेखि लिएर डिरेक्टर सरदेखि लिएर सब इन्टायर टिम, यस्तो बुलन्द टिम, म लक्की छु कि म यो टिमसँग काम गर्न पाएँ फर्स्टमा। त्यसपछि सङको बारेमा भन्नुपर्दा this song is very close to my heart पनि। एकदमै डिप ट्रान्समा भएको बेलामा क्रिएट भएको सङ हो यो, र यसलाई एक्जिक्युट गर्दाखेरि डिरेक्टर सर पनि मसँगै हुनुहुन्थ्यो। हामी यतादेखि उता दौडिनेदेखि लिएर अरेन्जर्सहरू खोज्नेदेखि लिएर यो मान्छे त्यो मान्छे यहाँ बेस्ट हुन्छ कि त्यहाँ बेस्ट हुन्छ कि भनेर सबैतिर हामीले खोजिसकेपछि बेस्ट क्रिम क्राउड खोजेर हामीले टिम बनाएर अनि यो सङ एक्जिक्युट गरेका थियौँ। र त्यसमा चार चाँद त रामजी सरले लगाइदिइसकेकै छ। Thank you Ramji सरलाई पनि। र I think that's about it. त्यति भन्दै म माइक चाहिँ रामजी सरलाई नै दिन्छु।
मलाई यो सङको बारेमा भन्नुपर्दा जुन गानाको जुन उसको स्ट्रक्चर छ, जुन भिजुअल बन्नको लागि चाहिँ सङ नै आफैमा राम्रो भएपछि भिजुअल आफैमा राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा राम्रो सङ, त्यसपछि त्यसको प्रमोसन, त्यसको प्रोडक्सन भ्यालु सबै भइसकेपछि जुन मैले मागेका चिजहरू चाहिँ प्रोडक्सनदेखि लिएर डाइरेक्टर सरको जुन आइडियाजहरूसँग मसँग सेयर गर्दा उहाँले झन् त्यसलाई राम्रोसँग गरिदिनु, जुन उसलाई मलाई झन् राम्रो आइडियाजहरू दिनुहुन्थ्यो। अझ मैले प्रदीप दालाई भन्थेँ तपाईँ सुटिङमै बसिरहनु भने मैले एउटा सोच्दाखेरि उहाँले दुईवटा कुरा भनिदिनुहुन्थ्यो। त्यो चिजहरूले गर्दाखेरि चाहिँ म यो सङको लागि म आफैमा एकदम एकदम सेटिस्फाई छु। अब हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ, त्यसपछि अब सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्छ। मेरो विचारमा राम्रो लाग्छ जस्तो लाग्छ। अब आज सङ रिलिज हुँदैछ, त्यसपछि अब भोलिदेखिको फिडब्याक के हुन्छ त्यसमा म कुरिरहेको छु। यो राम्रो बन्नको लागि म मात्र होइन, सम्पूर्ण एउटा प्रोडक्सन भ्यालु सबै यो जुन उसमा चाहिँ डाइरेक्टर प्रोड्युसरजीहरूलाई चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। Thank you.
कलाकारको हिसाबमा यो गानाको विषयमा।
स्पेसली सबैलाई धन्यवाद छ। पेपर मिडिया, टेलिभिजन, अनलाइनका मित्रहरू आउनुभएको छ, मिडिया क्रिटिक्स, सिनेमा क्रिटिक्स, सबै साथीभाइहरूलाई मेरो नमस्कार। हामी सबैले अहिले गाना हेऱ्यौँ। अब यो 10-12 वर्षको दरमियानमा प्रदीप सरसँग मेरो निरन्तरता छ सिनेमामा अहिलेसम्म। विभिन्न खाले मतलब पात्रका रूपमा विभिन्न चलचित्रहरूमा आइराख्ने क्रमलाई ब्ल्याकमा पनि मैले निरन्तरता दिएको छु। त्यो अवसर उहाँले जुराउनु भएको छ। आसमाजी जसले यो सिनेमालाई अलिकति डाइरेक्टरको डिमान्ड अनुसार चाहिने प्रपर्टीहरू, लोकेसनदेखि लिएर अन्य फाइनेन्सियल सपोर्टमा उहाँले चाहिँ नि असाध्यै राम्रोसँग सपोर्ट पनि गर्नुभएको छ। एज अ टिम मेम्बर मैले यो सिनेमा गर्दाखेरि गरेका अनुभवहरू त असाध्यै सुन्दर छन्, रमाइला छन्। आजको यो गाना चाहिँ नि अब नयाँ जेनेरेसनका साथीभाइहरूलाई, विशेष गरी म त अझ भाइ बहिनीहरू नै भन्छु, किनभने मैले गर्ने प्याटर्नको गीत सङ्गीतभन्दा धेरै फरक आइसकेको छ अहिलेको चलचित्रमा हामीले हेर्दाखेरि। अब रामजी सरले अघि भनिहाल्नुभयो, प्रतीक भाइको जुन प्रयास, उहाँलाई फर्स्ट मिटिङमै सायद है हामीले त्यो गाना सुन्ने बित्तिकै ल यसलाई सिनेमामा प्रयोग गरौँ भन्ने हाम्रो टिमको सबैको सल्लाह आउँदाखेरि प्रयोग गरियो। त्यसमा अब हाम्रो आकाशजी, अन्य मेरा भाइहरू मित्रहरू हुनुहुन्छ, कलाकारिता गर्नुभएको छ, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। विशेष गरी रामजी सरले यसलाई असाध्यै मेहनत गरेर लोकेसनदेखि लिएर विभिन्न कुराहरूलाई उहाँले धेरै ध्यान दिएर धेरै मतलब समय लगाएर यसलाई बडा मेहनतसँग निकाल्नु भएको छ। आशा गरौँ यहाँहरूले पनि पक्कै मन पराउनु भयो होला। भोलिबाट हाम्रो अनलाइन युट्युबबाट जब आजबाट भनौँ भोलिदेखिको रिभ्यू र एउटा अडियन्सको प्रतिक्रिया सकारात्मक आओस् भन्ने हामी सबैले कामना पनि गरौँ। धन्यवाद।
नमस्ते सबजनालाई।
First of all, thanks for being here. म के भन्न चाहन्छु भने यो ब्ल्याकको मुभीमा काम गर्नु पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो, किनकि one of the talented director हुन्छ यहाँ प्रदीप श्रेष्ठ सर। उहाँसँग काम गर्नु पाउनुमा एकदमै ठुलो कुरा हो, किनकि धेरै कुरा सिक्न पाएँ, नलेजदेखि लिएर हरेक कुरामा सिक्न पाएँ मैले। अनि त्यसै गरी रामजी सर पनि हुनुहुन्छ, एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ। सङ हेरेर थाहा भयो मलाई हजुरको यो कोरियोग्राफर कस्तो हुनुहुन्छ भनेर। त्यति नै हो। अनि प्रतीक जी हुनुहुन्छ हाम्रो एकदमै राम्रो भोइस प्लस अपकमिङ हाम्रो सुपरस्टार हुनुहुन्छ भोइस। त्यो गीत हेरिहाल्नु भयो, एज अडियन्स पनि मलाई राम्रो लाग्यो सङ। आशा गर्दछु हजुरहरूलाई पनि राम्रो लागोस् भन्ने होप राख्छु म। Thank you so much.
नमस्ते, यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकार साथीहरू, मेरा चलचित्रका मेम्बरहरू, जसमा म प्राउड फिल गर्छु कि चलचित्र ब्ल्याक बनाउन मलाई सरल बनायो। सबभन्दा पहिला त म बडा आजको दिन 14 वर्षपछि पहिलो चलचित्र गर्ने बेलामा जीवन रेखाबाट मैले सुरुवात गरेँ निर्देशनको यात्रा। असिस्टेन्ट डाइरेक्टर, टेक्निकल डाइरेक्टर सबै हुँदै काम गर्दै जीवन रेखा सुरु गरेँ र 14 वर्षपछि जब डाइरेक्सन गरेँ त्यति बेला त्यति नर्भस थिइनँ। आज यो 3 वर्ष अहिले फिल्म गर्ने बेला यो चलचित्रको गीत सङ्गीत तपाईँहरू समक्ष ल्याउँदा चाहिँ त्यति नै नर्भस भएको छु। Thanks to प्रतीक, नयाँ युथ जेनेरेसन गर्ने, जेनेरेट गर्ने हिसाबमा म अलि एज भएको हिसाबले पनि म्याचिङ गर्नलाई मलाई गाह्रो थियो र मैले रामजी लामिछाने कोरियोग्राफीको रूपमा मलाई म्याचिङ गर्न सजिलो पनि भयो। प्रतीक पौडेल जसले मलाई अहिलेको युथ जेनेरेट गर्नलाई, अहिलेको युथ जेनेरेसनमा जुन किसिमको चाहिँ चाहना छ, इच्छा छ, त्यो अनुरूप चलचित्र यो गानालाई हामीले प्रस्तुति गर्न कोसिस गरेका छौँ। र सम्पूर्ण चलचित्र र चलचित्र स्टार्टदेखि एन्डसम्मको व्याख्या हामीले जुन गरेको छौँ त्यसलाई युथ चलचित्रलाई नै हामीले बढी फोकस गरेका छौँ। चलचित्र ब्ल्याक, मलाई धेरैले सोध्ने गर्यो ब्ल्याक किन राखियो भन्ने कुरामा। हामीले चलचित्रको कलाकारहरू सेलेक्सन गर्ने क्रममा पनि, चलचित्रमा धेरै सङ्गीत गर्ने क्रममा, हामी सुटिङ गर्ने क्रममा पनि ब्ल्याक किन राखियो, हिन्दी चलचित्रबाट चोरिएको चलचित्र, हिन्दी चलचित्रबाट साभार भएको टाइटल किन राखियो भन्ने कुराहरू प्रश्न आयो। शब्दहरू कसैको पनि हुन्छ जस्तो मलाई लाग्दैन। शब्द एउटा डिक्सनरीबाट निस्किएको शब्दहरू त्यो समग्र विश्वभरिमा जति पनि मान्छेले प्रयोग गर्न पाउँछन्। पहिलो कुरा चाहिँ ब्ल्याक। मैले यसलाई चलचित्र 3 वर्षपछि मेरो मनको साथी चलचित्र असफल चलचित्र रूपमा बन्न गयो त्यति बेलाको कन्डिसनमा। त्यति बेला त्यो 3 वर्षको ग्यापमा मैले के सोचेँ भन्दाखेरि चाहिँ चलचित्र सायद मैले राम्रो बनाउने प्रयास गरे पनि चलचित्र उहाँहरूको मनभित्र चाहिँ मैले छिर्न सकिनँ। बनाउन त मैले मेरो मनको साथी चलचित्र बनाएँ, तर दर्शकको मनमा त मैले छिर्न सकिनँ, मतलब ममा केही त्रुटि छ। त्यस कारणले मैले त्यो 3 वर्षको ग्याप मैले राखेँ र मैले अहिलेको अडियन्सलाई, अहिलेको जेनेरेसनलाई नै सोच राखेर यदि मैले चलचित्र बनाउन सकिनँ भने त्यो चलचित्र बनाउनेको कुनै औचित्य छैन। एकजना महान चलचित्रकर्मीले भन्नुभएको थियो, जुन चलचित्र दर्शकले हेर्दैन त्यो कुनै चलचित्र नै होइन। त्यस कारणले त्यो कुरालाई पनि मैले मध्यनजर राखेर अहिलेको अडियन्सहरूलाई, अहिलेको समकक्षमा जति पनि चिजहरू मन पराउँछ त्यो कुरालाई मन पराउने प्रयासले चलचित्र ब्ल्याक सुरु गरेँ। Black colour, life of colour, कलरमा भनिन्छ आरजिबी, वाइएमसी र ब्ल्याक एन्ड व्हाइट, यस्तो 6 8 कलर गरेर मिलेर जीवनका सबै तरङ्गहरू, जीवनका सबै रङ्गहरू बन्ने गर्छ। हामीले जे रङ्गहरू चाहन्छौँ त्यही रङ्गहरू बन्ने गर्छ। त त्यो रङभित्र पनि एउटै चिज छ जीवनमा। सबैभन्दा घटना हामी कुनै कहिले कहिले भन्ने गर्छौँ मेरो छोरा राम्रो भएन, मेरो छोरी राम्रो भएन, या मेरो कुनै सामाजिक रूपमा राम्रो भएन, त्यो भनेको कालो धब्बा भन्छौँ हामी, ब्ल्याक।